पत्रकार दिलभूषण पाठकमाथि दमन, सत्ता डराएको छ, न्याय बिकेको छ, तर कलम अझै झुकेको छैन। आज हामी तपाईँलाई सुनाउँदैछौँ त्यो समाचार जुन मुख्यधारका मिडियाले आधा लेख्छन्, अदालतले आँखा चिम्लेर हेर्छ अनि सरकार डरले चुप लाग्छ। दर्शक, यो समाचार हो पत्रकार दिलभूषण पाठकमाथि जारी गरिएको गिरफ्तारी आदेशको। तर यो केस मात्र होइन दर्शकबिन, यो एउटा राष्ट्रको चरित्र परीक्षण हो जसले यति बेला नेपालमा पत्रकार स्वतन्त्रतामाथि नै धज्जी उडाएको छ। दर्शकबिन, यो प्रेस स्वतन्त्रतासँगको घाँटीमा राखिएको चक्कु हो र हामी कलम बोकेका सिपाहीहरू चुप लाग्नेवाला कदापि छैनौँ। दर्शकबिन, नेपालमा सत्य बोल्न पाइन्न हो। यहाँ प्रश्न सोध्नु अघि सरकारको अनुमति लिनुपर्ने हो। यहाँ सत्य बोल्ने पत्रकारमाथि मुद्दा, चिट्ठा, पक्राउ आदेश अनि धम्की आउँछ। दिलभूषण पाठकमाथि जारी गरिएको पक्राउ पुर्जी कुनै सामान्य कानुनी प्रक्रिया होइन दर्शकबिन, यो प्रेस स्वतन्त्र च्यातिएको प्रमाणपत्र हो। यो एकजना पत्रकारलाई अपराधी देखाएर राज्य सत्ताको डर लुकाउने कायरता पनि हो। नेपाल प्रहरीले काठमाडौँ जिल्ला अदालतको आदेशमा पत्रकार पाठकमाथि साइबर अपराध अन्तर्गतको मुद्दा लगाएको छ। मुद्दाको आधार के? उनले थप टल्कमा उठाएको प्रश्न जयवीर देउवा, हिल्टन होटल, विदेशी लगानी र राजनैतिक साँठगाँठबारे थियो।